आमामामा पाद्दै सुतेको दिन त कहाँ।
माता जस्तै देखिनु भएछ त आज त बहिनी त।
माता देखे?
अँ ठ्याक्कै
माता नै सोच्नु न, पिता होइन दाइ, माता नै हो।
माता, अब माछा मासु पनि छोडिसकेपछि त मातै भन्नु पर्यो नि।
ए मातै पो भन्नुहुन्छ।
अन्त अनि
त्यो मोबाइल दिनुहोस् न प्लिज, कति खिचेको नखिच्नु भन्दैछु, अर्काको भिडियो खिच्नु लाज लाग्दैन तपाईँलाई?
किन होला त? आफू डलेको हाँगा बिगा लिनु त माइ।
हाँगा हाँगा दाउरा आगो बाल्ने, कमाउनु पर्छ, जमाउनु पर्छ, प्रगति गर्नुपर्छ होइन साथीभाइ।
पलेको चाकमै छिरायो नि त ढुङ्गा गुच्चा गुच्चा।
नै हो नि त।
यहाँ छ लभ लेटर तपाईँको, पख्नु, यहाँ म झिकेर देखाउँछु। यहाँ तपाईँ धेरै कुरा नगर्नु। यता आयो भने त फेरि यता समाउने कि दौडिने हुन्छ फेरि। यति माया पनि नगर, फेरि कुनै दिन लाइभमा गएर उहाँ उहाँ रुन पनि नपरोस्। ज्वाइँ राजा र अम्माजु दिदीको बहिनीको एक दिन हिमेश र मेरो झगडा परेपछि दिदी म दाईलाई जसरी नि बेलुका लिएर आउँछु भनेर जानुभएको। के हुन्थ्यो लास्टमा त लक्ष्मी र हिमेशले पो ज्वाइँलाई बोकेर आउँछन् बेलुका त।
त्यहाँ हामी बाहिर जाँदाखेरि बाटोमा नमत भन्दा नाइस जेठान बाटोमै आनन्द भन्नुभयो।
खाँदैछु बाटोमा म त्यहाँ लसुन प्याजमा माछा मासु केही ड्रिङ्क्सहरू केही गर्दिनँ भने पत्याउनु।
केही खान्ने है। ल जिन्दगीमा काठमाडौँ अथवा बजार गएर कहिल्यै पनि जिन्दगीमा घर किनौँला, घर बनाउँला, गाडी किनौँला, यो गरौँला त्यो गरौँला कहिल्यै सोचेको थिएन। तर नसोच।
Hi guys, welcome back to Megha दिदीको युट्युब च्यानलमा। किनभने अलि स्लिम भएको छ नि त, धेरै यस्तो यस्तो गर्दै बोल्नुपर्छ, किनभने पहिला त यस्तो गरेर मेघा दिदीको च्यानलमा तपाईँहरूलाई स्वागत छ भुँडी छोप्नु पर्छ। अहिले त स्लिम भएको छ, यस्तो यस्तो गर्दै बोल्नुपर्छ। अझै कति स्लिम, एक महिनामा त यो गति भयो, अझै कति बोसो पग्लिने हो थाहा छैन भन्दै आज हामी फार्ममा छौँ होइन। तपाईँहरूले थाहा पाइसक्नुभयो होला, पूजा गरेको अथवा शिलान्यास गरेको त तपाईँले हेरिसक्नुभयो हिमेश सरको भ्लग्समा होइन, अथवा हेर्नुहुनेछ त्यसमा। अब के भनौँ, आउनुहोस्, इन्जोय गरौँ, डान्स गरौँ, खाम पिम, रमाइलो गरौँ। अनि यस शिलान्यासको दिन अब सबै साथीभाइहरू सब जब गर्ने होइन, अनि कोही बिहान उठ्न नसक्ने, कोही जब गर्ने, कोही आफन्तहरू टाढा टाढा हुनुहुन्छ, हाम्रो सबैलाई थाहा छँदैछ होइन। सबैको कार्य व्यस्तता, किनभने कमाउनु पर्छ, जमाउनु पर्छ, प्रगति गर्नुपर्छ होइन साथीभाइले नि। त्यही भएर हामी चाहिँ यहाँ प्रसाद एक दुईजना साथीभाइ आउन बाँकी छ प्रसाद खानलाई, कुरेर बसिरहेका छौँ साथीहरू। अनि इन्जोय रमाइलो एकदम गरिरहेका छौँ, अरू के भनौँ, यस्तै छ जिन्दगानी, चल्न त चल्या छ, पिरै पिरमा छ। साथीहरू पहिला चाहिँ भित्र जाऊँ न, भित्र हेरेर के गर्दैछन् केटाकेटीहरू, आउनुहोस् त। ल तिनैजना भुसमार बिचरा। मेरो छोरी आज 9:30 बजे स्कुल जाँदा उठाउँदा नउठ्ने कि मान्छे 5 बजे उठाएको, अनि ऊ बिरामी छ। अनि लक्ष्मी भइहाल्यो, लक्ष्मीसँग नि एक वर्षपछि भेट भयो, देख्नुभयो होला पहिला पनि भिडियोमा। तिनैजना भुसमार भएछन् बिचरा थकाइ लाएर। केही छैन, अब म यहाँ यस्तो गुलियो गुलियो प्रसाद खाएर यस्तो नुनिलो खान मन लाग्यो कि चाउचाउ बनाउँछु, स्पाइसी भेज। आमा कति माया लाग्दो रिस उठ्यो।
ल मेघा आइज ल, त्यहाँ रुख डलिसक्यो, अगाडि रुख डलेको हाँगा बिगा लिनु त माइ।
हाँगा हाँगा दाउरा आगो बाल्ने, आमामा कति काली आगो, ओ नो, यस्तो
पाइन्छ अरे लिन। के अरे ऊ छ त, के अरे आज हाम्रो पूजा थियो, खानुहुन्छ प्रसादहरू? राम्रो, मैले कति महँगो प्रसाद लिएर आएँ, कोही पनि साथीभाइहरू आउने रहेछ अफिसबाट आउँदै
आमामा ऊ ठुलै रुख ढलेछ उता।
सही ठाउँमा झऱ्यो।
यो ढलेसी भन्छु के, सेक्रेट कुरा यो ढलेसी भन्छु आमा। तर यता आयो भने त फेरि यता समाउने कि दौडिने हुन्छ फेरि।
ढल्छ अब ढल्छ। साथ म त ढले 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 सोचिरह होला रुखले।
ढल्यो गाइस, अब ढल्यो।
ल है त भागै मेगा आउन सक्छ कहिलेकाहीँ झुक्किएर तान्न नसके त
नगर्नु, नतर्साउनु के
हो भने क्या।
एकछिन।
हेरे हेरे भाग ढले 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 कहाँ गएको भने क्या मान्छेहरू। ढल्यो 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 ढल्यो।
म भन्छु है साथीहरू, के भन्छु भने यो रुखले हामीलाई बहुत टेन्सन थियो कि अस्ति बाढी पहिरो आउँदा सबै यता आयो, आजै जग शिलान्यास, आजै यो पन्छियो, एकदमै खुसी लाग्यो मलाई चाहिँ साथीहरू। ल बुढो दाउरा लिन जाने,
यो तलतिर खस्छ अनि यो नजिकैबाट यो ल्याउनु पर्छ क्या।
बुढो फेरि यहाँ दाउरा कुरेर बसेछन्
त्यो ल्याउने त्यहाँ दाउरा ल्याउने भनेर रेडी भएको त्यहीँ चेपेर मऱ्यो त्यो रुखले।
है, त्यहीँ च्यापिदियो। लाग्छ र यो छुप्पी
लाग्छ नि यो मासु काट्नु।
ल बसी खान दिएनन् यो बुढोलाई। दाउरा कति चाहिन्छ, हुन त राम्रै हो, त्यही पनि दाउरा त देख्नै नहुने।
हो मेरा सैया
तपाईँलाई दाउरा साउरा देख्नै हुन्न है, जङ्गल दाउरा पानी माछा।
आफैसँग भएको साधनलाई किन उ गर्ने भनेर आफ्नो घर अगाडि
यो दिउँ, यो दिउँ खोडा।
यो अचान हुन्छ नि कस्तो राम्रो
अचानोलाई त एउटा काटिदिनु भन्नु न, काटिदिनु हुन्छ होला नि सानो, ऊ त्यस्तो काटिदिनु भन्नु न।
यो अचान।
है आमामामामामामा आज त जोड लगाएको हैसा। अहिले बुझ्न नसकेको कुरा है साथीहरू, मेरो बुढोलाई दाउरा भनेपछि किन यति धेरै लोभ लाग्ने होला, छक्कै पर्छु भनेको म। हेर्नु नि त्यहाँनिर ठ्याङ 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 गर्दै हेर्नु है, म देखाउँछु कति लोभ लाग्ने हो कि दाउरा भनेपछि। हेर्नु नि त्यहाँनिर त्यो चुप्पी पनि लाग्दो, मासु काट्नेले ठङ ठङ गर्दै त्यहाँनिर हेर्नु न। मलाई त लोभ लाग्दैन हो, बरु किनेर बाल्ने, जङ्गलमा खोज्न जाने नि बरु, बर्खामा मस्त खस्छ होइन, त्यो छुप्पी पनि लाग्दैन, एनर्जीको लस्ट। हेर्नु त त्यहाँ त्यो अघिदेखि काट्न ला, काट्ने भए मरिजाउँ। यस्तो बेहाल दाउराको दाउरा लभर। ल साथीहरू होइन, ज्वाइँ राजा आउनुभयो हाम्रो धेरै पछि, एक वर्षपछि हिमेश र मेरो मिलन सँगसँगै ज्वाइँ राजा र अम्माजु दिदीको बहिनीको दिदीको मिलन भएको छ होइन।
भान्जा नि आँखा
हाम्रो याद कतिको आयो तपाईँलाई?
आउँदैन त अनि।
धेरै आएन। साँच्ची भन्नु त नजिक।
ल मा कसम है, हामीले कति कुरो गर्छौँ, मा कसम।
म चाहिँ ज्वाइँको मलाई यति याद आयो साथीहरू, यता फर्केर कुरा यति याद आयो होइन, तर त्यो कुरा भन्यो भने चाहिँ तपाईँहरू हाँसेर मर्छ। किनभने एक दिन हिमेश र मेरो झगडा परेपछि दिदी म दाईलाई जसरी नि बेलुका लिएर आउँछु भनेर जानुभएको, के हुन्थ्यो लास्टमा त लक्ष्मी र हिमेशले पो ज्वाइँलाई बोकेर आउँछन् बेलुका त। उठेर हिँड्नुभयो, लाज लाग्यो जस्तो छ फेरि यो दिदीको काम छैन, मेरो बेइज्जत गरिदिने भयो भनेर होइन। लास्टमा त लक्ष्मी र हिमेशहरूले पो ज्वाइँलाई लिएर आउँछन् होइन। अनि तपाईँ कहाँ हराएको त त्यतिखेर? साथीभाइसँग हराएर के कहाँ हराएको, कहाँ भेटाए?
हराएको भने सन सिटी गएको क्या हामी।
अब हाम्रो त झगडा परेको थियो नि त, अनि के भन्नु भने म दाईलाई
झगडा पऱ्यो भने त घर सल्लाह हो क्या, कस्तो टाइम दिएको घर सल्लाह होइन अनि त्यो।
घर सल्लाह हो, अनि भन्नुभयो दिदी अब म जसरी ल्याउँछु, यहाँ छुट्टिनु हुँदैन भनेर जानुभयो है।
अनि घर सल्लाह पनि अब
लास्टमा त के ज्वाइँलाई पो साथीभाइसँग हराएर खोजेर लक्ष्मीले लिएर I, Himesh sir र लक्ष्मीले लास्टमा।
त्यो बेला त्यो उनी आएको थियो त, के अरे त्यो
को आएको थियो?
उताबाट के दुईजना आएको थियो नि,
ए रितु रिसु भने, रितु रिसु बहिनी क्या, त्यो रितु रिसु बहिनीहरू अब उनीहरू त बिजनेसमा ऊ छन् बिजी।
होइन ऊ आएको थियो क्या, के अरे त्यो दुईजना आएको थियो नि हाम्रो उताबाट सुर्खेतबाट।
को हो? ए हाम्रो दाईहरू आउनु भएको थियो, मैले नाम पनि बिर्सेँ, दाईहरू आउनु भएको थियो हो। अनि ए त्यही भएर हेर्नु हाम्रो ज्वाइँलाई चाहिँ विश्वास त गर्नु, कोही मान्छे घरमा लिएर आउँछ भने चाहिँ फेरि आफै हराउँछन्, अर्को साथीभाइ भेट्यो भने छोडेर अर्कोसँग जान्छन् है।
तपाईँले पैसा पठाएर नो नो नो,
हिमेश सर चाहिँ कति दाउराको लोभ लाग्यो, काटेको काटै छन्।
लगाइहाल्छ लगाइहाल्छ।
नानी तपाईँ पनि पक्न पर्यो। हो।
भोक लागिसक्यो, के खाने हो?
लोभी हो अनि लोभी पकाउनु पऱ्यो।
दाउराको लोभ गरेर राम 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 सुवा सुवा भएर खै यता हेर्नु त,
ल त ए पक्नु यो त खानु।
दाउराको लोभ गरेर कि हिमेश सर हेर्नु नि दाइ यहाँ
ल धन्यवाद, कङ्ग्रेचुलेसन तपाईँहरूलाई है।
करोडको बिट्टा आइहाल्छ कि अर्को घर बन्छ अर्को ठाउँमा फेरि होइन।
आइहाल्छ होइन, टेन्सन मान्नै पर्दैन अनि। हो नि, हो नि। ल ल ल कङ्ग्रेचुलेसन, ल
खै त अनि कङ्ग्रेचुलेसन त भन्नुभयो, यसो फुलको गुच्चा सुच्चा ल्याएर दिए पो। दाईहरू बिना त हाम्रो अधुरै हुन्छ।
ल कङ्ग्रेचुलेसन है।
लक्ष्मी दिदीलाई नि धेरै मिस गरेको छु है। दिदी चाहिँ अब यस्तै टेन्सनले आउनु पाउनु भएन, त्यही भएर मिस गरेको छु होइन।
प्रसादी ल धन्यवाद। ए जग पूजाको प्रसाद पनि खानु पायो होइन, धेरै धेरै धन्यवाद त्यसको लागि।
यो त दाई तपाईँहरू त छुट्नै हुन्न ल, तपाईँको घरबाट छोरा भयो नि त।
छुट्नै हुने नि त।
आज हामी सँगै भएको 7 वर्ष भयो, 7 वर्ष हो कि नै भन्नु त, 8 वर्ष लागिसक्यो।
7 वर्ष हो नि, हो नि। अनि
त्यही भएर नि त्यो हरेक कुरामा आइदिए हुन्थ्यो अभिभावक जस्तो के हो, त्यो चाहिँ फिल हुन्छ है बाबा हामीलाई जहिले पनि के।
आइदियो हुन्थ्यो अनि हो नि, हो नि त। बडो खुसी लाग्यो, एकदम एकदम खुसी नि।
अनि खुसी हुनुहुन्छ नि त है भाइ बहिनीको।
अनि आमा
हस् दाइ, धन्यवाद।
राम्रोसँग प्रगति गर्नु है, छिटै घर बनोस्, घर पूजा खान आउनु पाऊँ फेरि होइन त।
घर पूजा त अब ठेकेदारै मैले ल्याइदिने हो।
हो र?
आमामामा, मै हो हाम्रो ज्वाइँ नै ठेकदार नै हुन, आधी ठेकदार भइसक्यो नि।
ए ल ल ल भइगयो त त्यसो भए त।
दाइ दिदी घर बनाउने मैले हो।
पानी दिनु मलाई ल।
हो हो, त्यो त हो नि, बनाउनु पर्यो नि, गफ लाएर भएन।
नानीको
किन तपाईँ खेल्नु ल? दाउरा कति छन् है बुढो यहाँ अब? छन् अझै? यो खोल्नै नमिल्ने भएछ मुढाले छेकेर यहाँ।
हो
के हाल्ने, प्लास्टिक हाल्ने होला नि त। आगो बाल्दैछौँ साथीहरू है, हामी आगो बालेर यहाँ मिठो मिठो पकाएर खाना लगाएको भन्ने जस्तो भएन। यहाँ प्लास्टिकहरू खोज्नु पर्यो है। यसरी यिनीहरूले हुन्छ कि प्लास्टिकले चाहिँ हुन्छ कि? त्यो बोरा त नहाल्नु, हाल्ने?
पुरै माता जस्तै देखिनु भएछ त आज त बहिनी त।
हो
माता देखे, माता नै सोच्नु न, पिता होइन दाइ, माता नै हो।
ठ्याक्कै माता। अब माछा मासु पनि छोडिसकेपछि त मातै भन्नु पऱ्यो नि।
ए मातै पो भन्नुहुन्छ।
अन्त अनि
आउनु न दाइ, जोखाना सोखाना देखाउन हेराउन।
मेरो चाहिँ हेर्नै पर्ने भयो अब।
माता नै भनिसकेपछि आउनु न, के भनौँ मैले, के कसो चाहिँ
हुन्छ।
हो,
माता नै भनिसकेपछि तपाईँको नि हेर्न छ कि जोखाना सोखाना?
त्यही हेराउन आयो भने त म आज
ए त्यही हेराउन, मलाई थाहै थिएन।
ल ल
ल जोखाना हेराउन आएर यहाँ गफ गर्दा गर्दै आगो पनि बालौँ के धेरै।
बालिदियो भने यी सल्किदियो अब।
दाइ सुन्नु न, खोइ हात हेरौँ तपाईँको एकछिन पख्नु है, ल्याउनु त क्यामेरा खै।
हजुर हजुर,
तपाईँ हातमा पर्दा
आम्मामामामामामा तपाईँ त खै आम्मामा, तपाईँ र मेरो हात एउटै छ त।
भाग्यमानी हो नि त।
हामी भाग्य हेर्नु ल, हेर्नु त यो नक्सा के हातको दाइको, यो हेर्नु है, यो हेर्नु है, यो ए जस्तो है दाइको, मेरो पनि हेर्नु न यहाँ।
हो ठ्याक्कै।
ए आम्मामामामा, अझै मेरो धेरै छ के रेखीहरू, दाइको कम रहेछ।
यो होइन
यस्तो भयो भने चाहिँ जिन्दगी जिगज्याग हुन्छ अरे। दाइले अझै कम दुःख गर्नुपर्ने, मैले त धेरै दुःख गरेको छु।
हो, धेरै गाह्रो छ नि तपाईँ होइन?
धेरै दुःख गरेँ क्या हिजोको दिनमा भन्न खोजे होइन दाइ?
हो गाह्रो छ, गाह्रो।
त्यो बाबुलाई त्यो
काम त गर्नु पर्यो
केही भन्न, म केही भनौँ तपाईँको हातको विषयमा?
भन्ने त।
तपाईँ के भनौँ है, अलि भोलि पर्सि भनौँला, अहिले नभनौँ, किनभने म योग्य माता भइसकेको छु।
ल ल ल,
यो चाहिँ जोक्स के, यसो दाइलाई यसो के भनौँ भने पुरा सिरियस भएर भन्नु त ल भन्नुभयो। यो आगो बाल्न कत्रो बेर लाग्यो, बलेन अझै।
बले बले अब
लौ छिटो छिटो बालौँ, रात पर्न लाग्यो, चिसो
बोरा भन्दा झ्यासेले हुन्थ्यो नि।
गनाएको।
अब बल्छ दाइ।
हो।
हजुर दाइ हो।
हो
जिन्दगीमा यति धेरै माया गर्ने श्रीमान, आमामामा त्यहाँ हेर्नु न, पिरो चाउचाउ ल्याइदिनु न आज बुढो मुख बिहानदेखि गुलियो गुलियो भयो भनेर भनेको है।
भाँडा।
पिरो चाउचाउ हेर्नु
कति कति चारे हामी,
मैले नुनिलो बनाइदिनेलाई मजाले गाली दिन्छु, गाली सुन भने पनि सुन्दिनँ होइन।
20 रुपियाँ जाने वाइ वाइ।
अनि नुनिलो
तपाईँको बहिनी र म कति चारो है, होइन नि कति चार है,
साँच्ची चार्नु भयो कि गफ हो? पख्नु यहाँ म देखाउँछु, चारे कि चारेन म यहाँ ल्याएर।
कस्तो ल ल चार्नु ल, कस्तो कुरो गऱ्यो भनेर दिदीले फेरि।
कस्तो कुरो कस्तो कुरो भन्ने होइन, यहाँनिर यहाँ छ लभ लेटर तपाईँको, पख्नु यहाँ म झिकेर देखाउँछु। यहाँ तपाईँ धेरै कुरा नगर्नु, यहाँ पख्नु।
ल
काण्ड मचाउनु भएछ नि त।
काण्ड मचाएर आमामामा पाद्दै सुतेको दिन त कहाँ
ल ल
तपाईँलाई के थाहा, एक वर्ष अगाडि फार्ममा कुखुरा पालेको दाइ पाद्दै सुत्ने
It's स्वाभाविक, पात आया पात गया पात।
ल ल ल
रातभरि सुत्न सकिएन, मरिजाउ।
हाल टोकेर सिमटेर हाल।
ठुस ठुस कि भरत भरत
नाइ ठुस
भरत भरत हो।
नाइ
ठुस ठुस नि गर्ने हो कि के हो, तर भरत भरत चाहिँ धेरै मरिजाउ।
ल
बिचरा यो नाम भरत हुनेलाई त डेन्जर रहेछ।
फेरि त्यो पनि हो फेरि।
भरत भरत रे, म त भडक भडक हो कि भनेर सोचेको थिएँ, भरत भरत भन्दा रहेछ।
त्यो यस्तो यस्तो क्या।
मलाई त पिरो खान मन लाग्छ कि साथीहरू, त्यही भएर सबै हालेको।
ल ल ल
ल नुनिलो र पिरो
एउटा कि दुइटा हालिदिने चाउचाउ?
पिरो भन्नु मात्रै हो।
तिनटै दुइटै हालिदिनु बाबा,
दुइटा हालिदिने। ज्वाइँलाई अलिक थोरै त्यो दाउरा सिधा गराउनु न, दुइटा दाउरा ल्याउनु त यसलाई सिधा गराउँ।
चाउचाउ नुनिलो नि होस्। ल दाइलाई चाहिँ यस्तोमा घिन लाग्छ होला है, मुख खुम्चाउनुहुन्छ नि हजुर।
लाग्दैन होइन, लाग्दैन अनेस्टली भन।
नै मलाई त्यस्तो लाग्छ कि अलिक घिन आएर खा जस्तो।
होइन भाँडाकुँडा चाहिँ सफा हुनुपर्छ। के हो
भाँडाकुँडा चाहिँ हामी त भाँडाकुँडा मोल्दैनौँ दाइ, पकाउँछौँ खान्छौँ अनि राख्छौँ फेरि ल्याउँछौँ त्यसमै पकाउँछौँ है बुढो, कहिले मोल्दैनौँ है। भनेको नि के होला, भाँडाकुँडा चाहिँ सफा हुनुपर्छ अरे। अब म के भन्न खोजेँ होला दाइले।
हो हो, अनि भिनाजु भनेको सही कुरो हो।
दाइ तपाईँलाई साँच्ची मनदेखि खुसी लाग्छ हाम्रो प्रगतिमा?
त्यो कस्तो के कुरा गरे अब
तपाईँ किन स्याड हुनुहुन्छ अनि अनुहार हेरेर?
म थकित हुन्छु क्या, मलाई
आज दाईको राम्रो व्यापार भएन नि त।
होइन, प्रेसरको रोगी अलिकति गाह्रो हुन्छ क्या।
होइन थकित हुन्छ क्या, थाकेको ज्यान कस्तो कहाँ कहाँ दुखेको छ त मलाई थाहा छ कि।
खाने चाहिँ
ए त्यही भएर थकित भएर
अनि यो दुखेको चाहिँ यो यहाँनिर मर्नु भएर दुखेको, यहाँ फेरि चलाउनु बाध्यता छ मलाई यहाँ।
डुबाइदिनु, त्यो डुबाइदिनु भने।
अनि हेर्नु आलेस अहिले
भात खान नपाएर बिहानबाट आन्द्राभित्र चाहिँ के त्यो भात खाने त्यो ठुलो आन्द्रा बोसो आन्द्रा हुन्छ नि दाइ, गरिरहेको क्या, यसले खिचिरहेको रहेछ।
कोल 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 गरेर के बोसो हाम्रा
के ए बोसे आन्द्रा।
मोटे आन्द्रा बोसे आन्द्रा पातले आन्द्रा, त्यही भएर एक सर्ट खाइदिउँ कि भने। ल हेर्नुहोस् हाम्रो गाइज,
ल ल पकाउँदा पकाउँदै
ग्वाममै।
ल ल ऊ उचाल्ने आइडिया हेर्नु नि त्यहाँ।
यति माया पनि नगर, फेरि कुनै दिन लाइभमा गएर उहाँ उहाँ रुन पनि नपरोस्।
ल
यति धेरै माया गर्थ्यो बुढोले, सम्झेर के फेरि एक्कासी मलाई चाहिँ फेरि के भयो मेरो बुढोलाई चेन्ज भयो, उहाँ उहाँ गर्नु नपरोस्। हेर न खाएको फेरि पिठो मिठो भयो,
मिठो हुन्छ, भोक लाग्यो लाग्यो।
कति मिठो।
ज्वाइँको मुखमा अलरेडी खाने चिज छ, दाईको मुखमा अलरेडी खाने चिज छ, मैले एक खाइसकेँ, अब कसरी आउने पानी?
हामी पानी कसरी आउने, हामी थुक्रिँदैन।
पानी आउनु
केही मुखमा नभइदिए भए आउँछ है फेरि।
हो सही कुरो हो।
आँसु आइसक्यो मेरो यहाँ।
आहा कति मिठो साथीहरू।
मैले यहाँ बाटामा मुतेको थिइनँ,
खै दाइ दुख्नेले
आफ्नो मुखमै छ
हजुर
बाटामा मुतेको थिइनँ कस्तो
नमुत्नु न बाटोमा भन्नु, कस्तो खाँदैछु बाटोमा मुते
तपाईँले त अस्ति न त्यहाँ हामी बाहिर जाँदाखेरि बाटोमा नमत भन्दा नाइस जेठान बाटोमै आनन्द भन्नुभयो होइन?
होइन। तपाईँ मुतेको बाटोमा लाज लाग्नु है, लाज मान्नु लाज।
मलाई आयो। ऊ फेरि उता गयो।
मैले पनि गरेको थिएँ ज्वाइँले गरेको देखेर।
ऊ यहाँ फेरि
लौ न खाँदैछु।
कस्तो
त्यहाँ, यो किन्नु पऱ्यो कि
ए हे नि कति पिरो, मैले मुतेको छैन बाटोमा।
के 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 भनेर
हेर्नु खुर्सानी।
यो किन्नु पऱ्यो
किन्ने भने कुरो मिले किन्नु न भइगयो नि त।
गजब।
कतिमा कुरो भयो
गुड जब मम्मी भन्छ छोरीले।
के थाहा।
नै गाईले यहाँबाट ठ्याक्कै गुलीले हानेको थिएँ, कोकलेको चाकमै छिरायो नि त ढुङ्गा गुच्चा गुच्चा गुच्चा
नै नै हो नि त, छिरेको हो त तपाईँको भनाइ के डेन्जर के बडा हँसिलो तरिकाले नै नै हो
साँच्ची भने भिनाजु यस्तो क्या, यसरी ट्याक्कै हाने ठ्याक्कै त्यो रुखको टुप्पाबाट ट्याक्कै चाकमै छिरायो होइन कोकलेको हो क्या।
हो के भाइ हो
अनि अब चाकमा छिर्न त अनि मैले के भन्ने, चाकमा छिरेलाई छिरे भन्नु परेन।
तपाईँको भनाइ।
कस्तो कुरो गरेर फेरि तपाईँले। ल
यसमा के के हाल्नु भयो पति परमेश्वर?
यसमा अब खासै तिमीलाई नखाने मान्छेलाई खासै यसको बारेमा जानकारी नदिँदा पनि राम्रै हुन्थ्यो होला, तर तिमीले सोध्यौ होइन, म भन्दैछु।
होइन हेर्दाखेरि
यसमा चाहिँ केही पनि गएको छैन, एकदमै माया गएको छ।
एकदम प्यार गएको छ। अनि त्यसपछि यसमा गएको छ जिरा धनियाँको पाउडर, नुन गएको छ थोरै। अनि त्यसपछि गएको छ लसुन र अदुवाको पेस्ट, जुन अहिले बजारमा सानो प्याकेट किन्न पाइन्छ त्यो गएको छ। अनि बेसार गएको छ, तेल गएको छ। यति हो।
ए
यो हो मटनको पेटी। अब यस्ता सिल त घर बनेपछि कति कति टेरेसमा बसेर खान्छु, एक्लै खान्छु।
एक्लै
छोरी बनाऊ, छोरी ठुली हुन्छ
छोरीलाई त मासु मन पर्दैन, कस्तो गर्छ।
कि खुवाउँछु, ठुली भएपछि बनाउँछु, बस्छु।
तर थाहा छ माइसालाई, मेरो छोरीलाई पनि मासु मन पर्दैन। त्यो पहिला एकताका बेसरी खाई ड्याडी चाहिँलाई पनि थाहा है बाबा, चिची चिची।
जहाँ आगो रन्काउनु त, आगो रोक्नु त, रोक्नु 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 रोक्नु, भयो
अहिले चाहिँ मुखमा पिस पर्यो भने पनि नखाने, बक्लक्क उकालिदिने दाइ, खान्न के। अनि त्यो राम्रै लाग्छ, जबरजस्ती खुवाउनु नि हुन्न, फेरि जबरजस्ती छुट्याउनु नि हुन्न बच्चाहरूलाई, हो कि होइन भन्नु त?
हो
त्यो चाहिँ लाग्छ। ल आज चाहिँ यहाँ पार्टी चल्दैछ है।
भयो। यसो यताबाट फर्काइ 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 घुमाउनु न, हुन्छ?
डिबी दाइले हातमा मोबाइलै नसमात्नु पर्ने रहेछ, भुँडीमा राखेर मस्त अड्डिहाल्दो रहेछ क्या है,
अप्ठ्यारो त मान्नुहुन्न नि?
कहाँ भुँडी
हातमा भुँडीमा मोबाइल होइन रहेछ। ल
भुँडी त उडिसक्यो,
कस्तो धुवा आएको
हजुर,
भुँडी त उडिसक्यो।
भुँडी त उडिसक्यो, अब यस्तै हो, कहिले उड्ने कहिले पलाउने भन्ने कुरो भइरहेको छ।
दाइ, मै भाततिर आउँछ त धुवा।
हजुर,
त्यो मोबाइल दिनुहोस् न प्लिज, कति खिचेको नखिच्नु भन्दैछु, अर्काको भिडियो खिच्नु लाज लाग्दैन तपाईँलाई?
किन होला त?
अनि आफै खिच भन्ने अनि लास्टमा चाहिँ अनि
दाइले जिस्काएको के, अब यी पुरा खिचिरहेको रहेछन् फेरि।
दाइको फोटो आइरहेको भिडियो।
दाइ पनि जिस्किदिनु भयो होला नि त।
अघि त तपाईँहरूको त पुरा यहाँ गुलेलीको कुरा चल्दै, के कुरा गरे त्यस्तो गुलेलीको कुरा?
के भयो?
तपाईँलाई लाज लाग्छ नै त्यस्तो त्यस्तो कुरा गर्न?
के?
पैसा माग्नु ल ज्वाइँ, अब सोद्धाखेरि पैसा माग्नु ल
अब त म त पुरै घर ठेक्का लिए हो होइन।
अरे हजुर, आज्ञाकारी
बस।
घरको ठेक्काको त अब पैसा माग्नु पर्यो।
भनेपछि ज्वाइँलाई दिनुपर्छ क्या ठेक्का? ज्वाइँलाई ल भन्नु ल, तपाईँलाई ठेक्का दिने भयो कतिमा लिनुहुन्छ ठेक्का ल भन्नु।
अस्ति भने होइन मैले
नाइ भन्नु भने तपाईँले यतिसम्म चाहिँ पाउन सकिन्छ।
यी राख्नु न, कहाँ माथि माथि खेला त पाक्दैन त्यो।
85।
गफ सुरु ती तलै राख्नु, तल आगो चाहिँ बाल्नु।
ल ज्वाइँले 85 लाखमा ठेक्का लिने भन्ने कुरो भइसकेको छ।
गफै न हो।
सोल्टी भन्ने जस्तो। अब भोलि बिहान हेरौँ।
ल
फेरि ज्वाइँको काम फेरि अर्कै छ कि, ज्वाइँको ठेक्का भनेको फेरि घर बनाउने भन्दा पनि
त्यो होइन भने क्या
कलरको
कलरको छ। तपाईँ
त्यस्तो कुरो नगर्नु न। मैले भन्नु लाएँ।
नै
अब तपाईँले कस्तो भने अब म फेरि फाइदा खान मिल्दैन।
नाइ फाइदा त काम गरेको त
फाइदा नखानु, नाफा मात्रै
आफूलाई घाटा हुन्छ, आफ्नो पनि ज्यान पाल्नु पर्यो,
खानु पर्यो त आफ्नो भिनाजुले फेरि हेर्नु।
फाइदा नखाने, नाफा मात्रै खाने रे कि।
ज्यान पाल्ने भन्ने कुरो भएन, स्वास्नी पाल्ने।
स्वास्नीको ज्यान नभएर के हो त ज्वाइँ?
श्वास नि पाल्ने रे ल।
आफ्नो आफ्नो ज्यान पाल्ने हो त भने स्वास्नी पाल्ने भने।
तल राख्नु ज्वाइँ, तल भुइँमा राखिदिनु।
होइन ज्वाइँ, तपाईँ आज साथीभाइ भेट्न त जानुभएको थिएन, कुरा अर्कै अर्कै गर्नु लाग्नु हो के?
ल अब फेरि अर्को अर्को कुरो रे, अब फेरि
यस्तै हो, रमाइलो छ हो दिदी।
रमाइलो अरे।
गएको थिएँ अनि दुई चारजना तपाईँको बहिनीहरूलाई पनि भेटेर आएको थिएँ। भनिदिनु न के भयो त, के भयो?
ल
फसेँ म भन्दै ऊ बुढीलाई हेर्न लाग्यो ज्वाइँले, अब लौरो लिएर आइन,
लौरो लिएर आइन् कि अब भित्रबाट
लक्ष्मी प्लिज छोडिदेऊ ल आजलाई।
छोड्दे ल, आज नहान, आज नहान, आज राम्रो दिन हान्न हुँदैन, पिट्नु हुँदैन।
कहिले हाने मैले, कहिले हाने?
होइन जस्ट मजाकै साथीहरू गाइजहरू।
लुकाइदिनु
पानी हो क्या, के लुकाउनु देख्यो के भयो त नि?
त्यो होइन।
ल दाजु ल तानम त ल,
ल
मासु पोलेर खाने बेला भएको हो।
ल जोइ तानम त ल।
वा मासु ल
दाइ त अलिक घिनाउनुहुन्छ के अरे खाना हो?
छैन कहाँ।
लसुन प्याजमा माछा मासु केही ड्रिङ्क्सहरू केही गर्दिनँ भने पत्याउनु।
खाने खाने मेरी फुडमा के खाने है?
ल के भन्नुपर्ने? ल
फेरि कहाँ ला पस्यो त्यही भनिदिनु न अघि।
के भन्नु? ओ मैले अहिले भनिरहेको थिएँ लसुनको पात ल्याप्पै टुट्दैन भने।
ल साथीहरू यति भन्दै है, अनि आज तपाईँलाई कस्तो लाग्यो त? कस्तो फिल हुँदैछ, कस्तो लाग्यो, रमाइलो हुँदैछ कि नै बुढो?
रमाइलो त मैले अघि नै भनिसकेँ। जिन्दगीमा एउटा सपना हरेकको सपना हुन्छ। बजारमा, गाउँबाट बजारमा आइसकेपछि कमाउने, जमाउने अनि रमाउने। कमाउन कति कमाइयो होला, कमाइयो कि कमाइएन त्यो थाहा भएन, तर रमाउन र जमाउन चाहिँ एकदमै मन थियो। र आज सबैको सपना जस्तै पुरा भयो जस्तै हाम्रो पनि सपना पुरा भएको छ, अथवा मेरो सपना पुरा भएको छ। मलाई लाग्थ्यो जिन्दगीमा काठमाडौँ अथवा बजार गएर कहिल्यै पनि जिन्दगीमा घर किनौँला, घर बनाउँला, गाडी किनौँला, यो गरौँला त्यो गरौँला कहिल्यै सोचेको थिएन। तर नसोचेको कुरा चाहिँ पुरा हुँदो रहेछ। यदि तपाईँले आफ्नो इच्छा शक्तिलाई पूर्ण रूपमा जागरुक गराउनु भयो भने, तपाईँको इच्छा शक्तिलाई मार्नु भएन भने तपाईँले चाहेको कुरा पक्कै पनि पुरा हुने रहेछ भन्ने मैले थाहा पाएँ।
अब कस्तो लाग्छ भन्दा पनि एउटा जिन्दगीमा केही नसोचेको व्यक्तिले काठमाडौँमा घर बनाउँदा त्योभन्दा खुसी के लाग्ला र यो मनमा होइन, व्यक्त गर्ने खुसी नै छैन, शब्द नै छैन। सो
त्यही पनि यो उमेरमा आएर भन्नुभन्दा त्यति हाम्रो परिपक्व,
अब उमेर त अब डजन्ट म्याटर, उमेर त कसैले 50 वर्षमा बनाउला, कसैले 90 वर्षमा, तर म आफूले आफूले भन्दाखेरि चाहिँ हो मेघाले भने जस्तै यो उमेरमा जस्तै 28 29 वर्ष 30 वर्षको उमेरमा काठमाडौँमा राम्रो तरिकाले सेटलमेन्ट भएर बस्नु भनेको चाहिँ हामीले कति धेरै दुःख गरेका रहेछौँ भन्ने कुरो चाहिँ यसरी देखिन्छ होइन।
हामी 31-32 वर्षको उमेरमा होइन,
So thank you so much, धेरै धेरै धन्यवाद। यो सम्पूर्ण कुरा भएको भनेको तपाईँहरूको माया, तपाईँको सद्भाव, तपाईँको आशिषले नै भएको हो। अझै पनि योभन्दा धेरै माया पाइराखौँ र भगवान्लाई त सदैव मनभित्रै छन्, उनलाई जहिले पनि पुकार्नुपर्छ जस्तो लाग्दैन,
भगवान्लाई पनि बिर्सिन हुँदैन,
ईश्वर जहिले
किनकि
लाग्दैन हो।
दाहिने छ।
हामी भित्रै भगवान् हुनुहुन्छ होइन। सो त्यही नै हो, एकदम खुसी छौँ। अब हेरौँ आज शिलान्यास भयो भने अब पूर्ण रूपमा मूर्त रूप, घरको मूर्त रूप चाहिँ कहिले हुन्छ हेरौँला। Thank you so much.
Okay, यति भन्दै सबैजनालाई बाई बाई। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट्स गर्नुहोला। Love you all guys, do not forget to subscribe and share my videos.
Love you 2 3 4.
अनि अब चाहिँ उ गर्नु पर्यो, एउटा फोटो खिच्नु पर्यो।
Click click.